यसपालि त घन्टीमा हाल्यो, जसुकै जेसुकै भरोस् हाल्ने हो घन्टीमा।
बजाउने हो
बजाउने हो, ठोक्ने हो।
घन्टीलाई धेरै माया लाग्छ।
लाग्छ?
माया लाग्छ। किन आमा यति धेरै माया?
अब लाग्छ नि।
कसको माया हो? रवि, बालेन?
अब रवि बालेन आफू जान्दिनँ।
बालेन चिन्नु भएको छ कि छैन? रासपा चिन्नु भएको छ?
चिन्नु।
घन्टी चिन्नु भएको छ कि छैन?
घन्टी त चिने
हो। ल ठिक छ।
हामी सबैजना अब घन्टीमा दिनलाई तयार हो, अहिले अब सोध्नै पर्दैन।
हो। किन तयार?
अब नयाँ सरकार नयाँ मान्छे खोज्ने हो नि त।
अब बालेन शाहलाई पनि के भन्नु, टिकटक हेर्दाखेरि कसैले होइन केपी नै आच्छा रहेछ जस्तो लाग्छ होइन। अब बालेन त चोर फटा यो जम्मै भत्काइदियो भन्छन्। अब के अरे गल्ती नभइकन भत्काएन होला, त्यो उनीहरू जानुन्।
त्यत्रा बच्चाहरूको ज्यान गएको छ, उनीहरूको सपना खेर जानु भएन। देश राम्रो हुनु पर्यो, देश राम्रो भयो भने सबै जनतालाई राम्रो हुन्छ।
चुनाव लाग्यो, यसपटक के हो त?
घन्टीमा हो।
हो।
भाइरल किन हुनु पर्यो? भाइरल म उसै भाइरल छु त, भाइरल त किन हुनु पर्यो? आफ्नो गरेर खाएको छ, भाइरल त हुनै पर्यो।
यसलाई किन हाल्ने? हाल्दै हाल्दैन।
सूर्यमा पहिला सूर्यमा हाले हो तपाईँले?
हो हो।
ए अब चेन्ज गर्ने हो?
अब चेन्ज गर्ने हो।
अब केमा?
अब घन्टीमा हाल्यो। हो, सत्य कुरो गर्छु।
ल दिदी ल।
जति नै ऊ किन ऊ गर्ने? यत्रो वर्षसम्म हेऱ्यो, केही विकास गरेन, हामीलाई एउटा पाल्दिन, हामीलाई गरी भनेर बोल्न नसक्ने भने केही उ गर्ने होइन। जो जो मोटो घाटो त्यसलाई हेर्छ, फेरि घन्टीले पनि त्यस्तो गर्छ क्या हो, फेरि विश्वास त छैन।
एकचोटि चाहिँ नयाँलाई दिउँ न त, यत्रो 35-40 वर्ष खाए भन्ने सोचै छ।
हो हो। तर यो त देश जलाउनेहरूलाई नदिने, अब हामीले दिने हो भन्नुहुन्छ पुराना नेताहरूले।
अब ती भन्छ नि, ती म पिना खाने बेला भएका बुढाहरू, तिनीहरू चाहिँ जहिले टाँसी चोइगम टाँसी टाँसेर बस्नुपर्छ र अर्कालाई गर्न दियो भयो नि
है।
बुढाखाडा राखेर काम नै छैन, दिउँ न तिनीहरूलाई, तिनीहरूलाई किन दिनु भन्छु म त, अरूले दिन्छन् होला, के थाहा पैसा खुवाइसके कि।
अब देश बन्छ?
काङ्ग्रेस एमालेका नेता आउँदैनन् आमा फकाउन?
आइते।
के भन्नु नि उहाँलाई?
त्यो त हामीलाई केही पनि भन्नु भएन।
अब फकिनुहुन्न?
अँ, त्यही पनि हामीलाई फकाउँदै नफकाइकन झन्डा बोकेर मात्रै माथि जानुभएको, हामीलाई केमा हाल्ने भोट भन्ने होइन।
ए आउनुहुन्न? फकाउँदै नफकाउने? अब फकिने कि नफकिने?
अब यहीँ फकिने।
बालेन प्रधानमन्त्री बन्नुहुन्छ के लाग्छ?
अब बन्नुहुन्छ त भने हो, हामीले बन्नुहुन्छ के थाहा हामीलाई, हामी त दिन्छौँ। अब त्यो यता हामी दिन्छौँ भनेर उता पैसा खाएर अन्त हाले के थाहा।
रवि बालेलाई राम्रो होस्, राम्रो विकास ल्याओस्, यो ऊ एमाले जस्तो नगरोस्।
सबैभन्दा बढी आश कसको खास?
घन्टीको। अब
घन्टीमा नि कसको?
घन्टी बालेनको।
हो,
मनपर्छ रवि।
यता दिदी के भन्नुहुन्छ?
माइती हाम्रो गोर्खातिर नि सबै रविलाई एकदम मन पराउने हो।
आमा अनि यो क्षेत्र त एमालेको लाल किल्ला हो भन्छन्।
अब हुने चाहिँ होस्, हामी हुँदैन।
अब छोडिदिने?
अब छोडिदिने हामी त,
सक्यो तिनीहरूका दिन।
सक्यो। अब
ग्यास खुइल्यो, पानी त पाइएन। ग्यास
के भन्नुहुन्छ?
अब ग्यास त चाहिएन, पाएमा हामी सिलिन्डर ल्याउँछौँ होइन, दाउरा बाल्छौँ, हामीलाई मुहानको पानी चाहियो। आउने होला नि त, सारा संसार आएका छन्, यहाँ पनि त आउला नि होइन। पानी चाहियो, विशेष पानी, बाटो।
नयाँ भनेर राजसपा आएको छ, लोगै लगाइसक्नुभयो, के छ आशा छ?
आशा त भएर त दिने भने, तपाईँहरू नआएको पनि दिने भनेको थियो होइन। अहिले पालि नगरे पनि खानुहोस् भनेर दिने हो, खाएर हामीलाई नबिर्सिनुहोस्, त्यही हो। अब यत्र 35 वर्ष खाएर के खुइल्यो?
चुनाव लाग्यो, यसपटक के हो त?
घन्टीमा हो।
हो।
ल जय जय होस् आमाको, जय होस्, जय घन्टी।
ल आमा ल।
घन्टी हो आमा?
किन आमा भन्नु त?
घन्टी राम्रो
राम्रो हो।
आमाको नाम के रे आमा?
कान्छी।
हजुर?
कान्छी।
कान्छी? ए नामै कान्छी?
हजुर।
ए कान्छी भुन्टी भन्नु।
रवि लामिछानेको कति माया लाग्छ तपाईँलाई?
धेरै माया लाग्छ।
धेरै माया लाग्छ? रविलाई त फसाएर नि त, के हो सरकारी
घन्टीलाई धेरै माया लाग्छ।
लाग्छ?
माया लाग्छ। किन आमा यति धेरै माया?
अब लाग्छ नि।
कसको माया हो? रवि, बालेन?
अब रवि बालेन आफू जान्दिनँ।
बालेन चिन्नु भएको छ कि छैन?
घन्टीको कसरी माया लाग्छ त?
रवि चिन्नु भएको छ?
अब सबैलाई घन्टीले दिनुपर्छ, हाम्रो छोरो त घन्टीलाई दिनुपर्छ, यामा हुन्छ।
ए छोराले?
छोराले।
कहाँ हुनुहुन्छ?
अनि आमा सुन्नु न, राजसपा चिन्नु भएको छ?
चिन्नु।
घन्टी चिन्नु भएको छ कि छैन?
घन्टी त चिने
हो। ल ठिक छ। अनि तपाईँको छोरा कहाँ हुनुहुन्छ, बाहिर कि यहीँ?
भक्तपुर।
ए भक्तपुर।
के भन्छन् छोराले?
घन्टीलाई।
घन्टीलाई हो।
राजसपालाई भन्दैनन्?
अब बोकारो के मलाई केही थाहा छैन।
रासपालाई भन्दैनन्?
रासपा के घन्टी लाग्यो आमा भन्छ त्यही हो।
ए ल
पहिला केमा दिनुहुन्थ्यो आमा?
हामी त धेरै जसो घन्टीलाई हो।
पहिला नि
पोहोर चाहिँ घन्टीलाई दिएको हो।
ए
आमा कति वर्ष भयो हजुरलाई?
म त भएँ 65।
65। अब देश बन्छ?
काङ्ग्रेस एमालेका नेता आउँदैनन् आमा फकाउन?
आइते।
के भन्नु नि उहाँलाई?
त्यो त हामीलाई केही पनि भन्नु भएन।
अब फकिनुहुन्न?
अँ, त्यही पनि हामीलाई फकाउँदै नफकाइकन झन्डा बोकेर मात्रै माथि जानुभएको।
ए अँ,
हामीलाई केमा हाल्ने भोट भन्ने होइन।
हो।
ए आउनुहुन्न? फकाउँदै नफकाउने? अब फकिने कि नफकिने?
अब यहीँ फकिने।
ल आमा, ल धन्यवाद है आमा। ल ल ल आमा कति मिठो कुरा गर्ने आमा।
हुन्छ हुन्छ हस् आमा,
ल ल ल।
हालेर सूर्यलाई हालेर त्यस्तो प्रहरी आएर फोटो खिचेर लाँदाखेरि त्यत्रो पहिरो जाने एउटा पालिएन त्यो ऊ सूर्यलाई हालेर,
एमालेलाई
हालेर के गरे?
दियो भन्छ त ठाउँ ठाउँमा।
यसपालि त घन्टीमा हाल्यो, जसुकै जेसुकै भन्नु हाल्ने हो घन्टी।
बजाउने हो
बजाउने हो, ठोक्ने हो।
तर दियो भन्छ त ठाउँ ठाउँमा सरकारले
केमा हामीलाई दिएको छैन। हाम्रो मेरो घरमा यहीँ पहिरो जाँदाखेरि प्रहरी आएर पुलिसले त्यहाँ सबै लेखेर लाँदा सुत्दै एउटा पाल यसलाई किन हाल्ने?
फोटो खिच्यो,
हाल्दै हाल्दैन।
सूर्यमा पहिला सूर्यमा हाले हो तपाईँले?
हो हो।
ए अब चेन्ज गर्ने हो?
अब चेन्ज गर्ने हो।
अब केमा
फकाउन आउला नेताहरू।
अब घन्टीमा हाल्यो। हो, सत्य कुरो गर्छु।
ल दिदी ल।
जति नै ऊ किन ऊ गर्ने? यत्रो वर्षसम्म हेऱ्यो, केही विकास गरेन, हामीलाई एउटा पाल्दिन, हामीलाई गरिब भनेर बोल्न नसक्ने भने केही उ गर्ने होइन। जो जो मोटो घाटो त्यसलाई हेर्छ, फेरि घन्टीले पनि त्यस्तो गर्छ क्या हो? फेरि विश्वास त छैन।
घन्टीले गर्छ त्यस्तो?
नगर्छ कि भने के?
घन्टीले गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, नगर्छ कि भने।
एकचोटि हेर्नु पऱ्यो नि होइन?
आमा रवि बालेनलाई के भन्नुहुन्छ?
हजुर, रवि बालेनलाई राम्रो होस्, राम्रो विकास ल्याओस्, यो ऊ एमाले जस्तो नगरोस्।
रवि बालेनलाई के भन्नुहुन्छ? चिन्नुहुन्छ?
हो त, सही कुरो गर्छु म त।
सही भन्नुभयो।
आइमै भयो नि म त के ऊ अलिकति पढाइ भएको भए केही हुन्थ्यो, अब के गर्ने पढाइ नभए।
कसरी चिन्नुहुन्छ
हजुर,
कसरी चिन्नुहुन्छ रवि दाईलाई?
म चिन्छु, म सधैँ हेर्छु मोबाइलमा।
ए भिडियो हेर्नुहुन्छ? कस्तो लाग्छ उहाँ?
हजुर, राम्रो लाग्छ।
कस्तो लाग्छ उहाँ?
यहाँ आएको कहिले आएको हेर्न चाहनुहुन्छ?
छैन छैन, मोबाइलमा मात्रै हो।
ए
मोबाइलमा म दिन रातै 24 घन्टा हेर्छु।
आएपछि भेट्नुहुन्छ कि नै?
भेट्छु।
हो, के गर्नुहुन्छ भेटेर?
राम्रो विकास गर्नु, राम्रो ल्याउनु भनेर भन्छु।
फोटो खिच्ने कि नखिच्ने?
खिच्ने।
कोसँग?
बालेनसँग, रविसँग भएर।
यहीँबाट भनिदिनुहोस् न, उहाँले पनि हेर्नुहुन्छ तपाईँको भिडियो।
ए राम्रो विकास होस्।
के छ सुझाव तपाईँको?
म यसपालि त घन्टी पनि दिने हो। जेसुकै जोसुकै भन।
हुन्छ आमा, ल जोसुकै जे भन्नु।
जेसुकै भन।
अब घन्टी छोड्ने होइन?
म त बाहिरै बसेर ठोकिदिउँला।
किन त्यस्तो?
मलाई साह्रै चित्त दुख्यो के एमाले देखेर। अति साह्रै अति बोल्नेको पिरो बिग्ने, नबोल्नेको चामल पनि नबिग्ने गरेपछि रिस उठ्दैन।
आमा अनि यो क्षेत्र त एमालेको लाल किल्ला हो भन्छन्।
अब हुने चाहिँ होस्, हामी हुँदैन।
अब छोडिदिने?
अब छोडिदिने हामी त।
सक्यो तिनीहरूका दिन।
अँ सक्यो अब।
पहिलाको भन्दा अब काम चाहिँ नयाँ मान्छेले नयाँ काम गरेर देखाइदिनु पर्यो हामीहरूलाई होइन? हामी सबैजना अब घन्टीमा दिनलाई तयार हो।
हो।
अहिले अब सोध्नै पर्दैन।
किन तयार?
अब नयाँ सरकार नयाँ मान्छे खोज्ने हो नि त अब होइन?
अनि के लाग्छ, काम गरिदिन्छ कि गर्दिन्न?
अब त्यो त अब
एकचोटि हेर्न पर्यो।
आश छ।
आश कसको हो खास?
अब नयाँ सरकार नयाँ मान्छेको।
सबैभन्दा बढी आश कसको खास?
घन्टीको। अब
घन्टीमा नि कसको?
घन्टी बालेनको।
हो,
बालेन रविहरू
मनपर्छ रवि।
यता दिदी के भन्नुहुन्छ?
गोर्खा हो माइती, हाम्रो गोर्खातिर नि सबै रविलाई एकदम मन पराउने हो। हजुर, गोर्खा हो, गोर्खा जिल्ला, चितवन जिल्ला सबै।
अरू पार्टीले सकाइ ठग भनेर लखेटिरहेको छ, तपाईँ मन
त्यो म त विश्वास गर्दिनँ हामी त।
है, लाग्दैन।
उनलाई त विश्वास लाग्दैन। अब
ल हुन्छ दिदी।
ल यता दिदी के भन्नुहुन्छ दिदी?
त्यही हो, हामीलाई त होइन त्यत्रा बच्चाहरूको ज्यान गएको छ, उनीहरूको सपना खेर जानु भएन। देश राम्रो हुनु पर्यो। देश राम्रो भयो भने सबै जनतालाई राम्रो हुन्छ। भोट हालेपछि जे होस् राम्रो हुनु पर्यो।
काम चाहिँ राम्रो गरेर देखाइदिनु
हामीले जो राम्रो हुनुहुन्छ भनेर चुनेर पठाएको छौँ, उहाँहरूले चाहिँ राम्रो काम गर्नु पर्यो होइन? त्यही हो।
नबिग्ने नहो।
आशा त्यही छ।
कोसँग आशा छ?
कति आमाहरूको काख रित्तो भएको छ, कति रोइरहनु भएको छ। अहिले भोलि नराम्रो भयो भने उहाँहरूको झन् होइन आत्माले शान्ति पाउन पर्यो, त्यही हो।
अब के हुन्छ, यहाँ बदनजी आउनु भएको छ, बदन भण्डारी चिन्नु भएको छ तपाईँ?
चिना, अब चिना भनेर नजिकबाट त होइन, उहाँलाई देखाएको छु, आज देख्न पाइयो प्रत्यक्ष।
हो, कस्तो उम्मेदवार हो उहाँ, ठिक हो कि के हो?
अब त्यो चाहिँ हामीले अहिलेसम्म चाहिँ साँच्चै भन्नुपर्दाखेरि फर्स्ट टाइम उहाँलाई देखेको चिनेको होइन। त्यो चाहिँ भोट दिएपछि उहाँले कस्तो काम गर्नुहुन्छ भन्ने पछिको कुरा थाहा हो, पछि थाहा हुन्छ हामीलाई। अहिले चाहिँ जे होस् हाम्रो चाहिँ राम्रो गर्नुहोस्, हामीले भोट दिए अनुसार जितेर जुन ठाउँमा पुग्नु भयो भने उहाँले राम्रो गर्नुहुन्छ भन्ने
हेर्दा के लाग्छ, गर्ने खालको हुनुहुन्छ कि अब
युवा हुनुहुन्छ उहाँ पनि?
गर्छु भनेर उठ्नु भएको छ, गर्नुहुन्छ नि। गर्छु म राम्रो गर्छु भनेर उठ्नु भएको छ होइन, उहाँले राम्रै गर्नुहुन्छ नि।
हस् हस् दिदी।
छौँ गरेर खानलाई होइन, हाम्रा हात पाखुरा छन्, कसैले दिएर पुग्दैन, तर पानी चाहियो के, पानी चाहियो। यो तान्या पानी कति चाहिँ हुनु? एक घर एक धारो होस् न, मुहानको पानी आइदियोस् सारा संसारमा।
पानीको बिजोग अवस्था
हजुरले भन्नुभयो, हामीले कुरा बुझ्यौँ होइन, तर अब जस्तै अहिले आएको यो स्थानीय उसले चाहिँ गर्न खोज्नु भएको पख्नु अब हेर्नु हो, गर्न खोज्नु भएको उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ,
गर्नुभएको छ, उहाँले गर्न खोज्नु भएको छ, धेरै
को छ वडा अध्यक्ष नेपाली काङ्ग्रेसको?
जय लामा।
नेपाली काङ्ग्रेसबाट यहाँ सुन्नु न, अब त्यसरी भनौँ न ल काङ्ग्रेसले गर्न खोज्यो भन्ने हिसाबले अहिले हेर्नु भएन, यो स्थानीयमा हजुरले व्यक्ति हेर्नुभयो एकदम राम्रो।
अहिले उहाँले धेरै गर्नुभएको
पख्नु न, अब यो चाहिँ के भने नीति निर्माणै फेल खाएर चाहिँ यो नभइरहेको छ नि त,
त्यही पार्टीलाई हेर्ने हो नि त हामीले, तल त माथि अर्को पार्टी तल अर्को पार्टी भयो भने त हाम्रो काम बन्दैन। माथि जुन पार्टी छ तल नि
एक दिगो हुनु पर्यो क्या।
माथि अर्को पार्टी छ तल हाम्रो अर्को पार्टी भयो भने त विकास हुँदैन, बजेट ल्याउन सकिन्न। त्यो पनि हामीले हुँदैन। पानी त यहाँ देख्नु भएन, हामी सबैले 10 नोकरी खाएर पैसा कमाएर 5,000 10,000 जम्मा पारेर पाइप ड्रम किनेर तलबाट पम्पिङ गरेर तानेर पानी खाइरहेछौँ अहिलेसम्म। कमसेकम हामीलाई मुहानको पानी एक घर एक धारो त आउनु पर्यो नि। बाटोघाटोको विकास देख्नु भएको छ नि अहिले हाम्रो यहाँ कस्तो भइरहेछ, बाटोघाटोको विकास चाहियो। चुनावभन्दा अगाडि सबै नेताहरू आउँछन्।
35-40 वर्ष दुःख पाइयो, अब तपाईँको केही समय दुःख भोगौँ न त, के बिग्रियो र?
हामीलाई एक बोरा चामल चाहिँदैन, एक ढुकुर चाहिँदैन, हामीलाई चाहिँदैन त्यो।
मलाई रिस उठ्नुको कारण चाहिँ यो है।
यहाँ टोलको मान्छे हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ, राजुजी यहाँ हुनुहुन्छ होइन। तपाईँहरूलाई हामी अहिलेसम्म देउवाका निर्वाचन क्षेत्र बनाउने काम भयो।
नमस्कार पाउनु
सुन्नु न,
हाम्रो टोलको लागि हाम्रो
प्रचण्डका छोरी चाहिँ उहाँ मेयर भएको ठाउँमा मात्र हाल्ने भयो। अनि त्यसपछि सुन्नु है राजी, अनि तपाईँको माधव नेपालको रौतहटमा बजेट गयो, प्रधानमन्त्रीका क्षेत्रमा मात्र जानु भएन। अब सबैमा समानुपातिक वितरण हुनुपर्छ। हाम्रो मान्यता त्यो।
भाइरल म उसै भाइरल छु त, भाइरल त किन हुनु पर्यो? आफ्नो गरेर खाएको छ, भाइरल त हुनै पर्छ।
उहाँले उठाउनु भएका माग जायज छन्। पूर्वाधार विकासमा हामी कहाँ ध्यान दिएन। अति आवश्यक खानेपानी जस्तो अति आवश्यक वस्तुमा चाहिँ अहिलेसम्मका जनप्रतिनिधिले ध्यान दिएनन्। राजधानीबाट एरेल दूरीमा लगभग 5-7 किलोमिटर हामी उपत्यकाबाट नजिकै छौँ।
गर्न चाहिँ खोज्या हो है।
सही हुन्।
2 करोड हालेको छ होइन, 2 करोड हालेको थियो, त्यो 75 लाख काम गरे।
2 करोड कहाँबाट हाल्नुभयो? स्थानीय तहबाट हाल्नुभयो?
त्यो त कहाँबाट हाल्नु त हामीलाई के थाहा भएन।
त्यो काम कति भयो?
त्यसको काम 75 लाखको मात्र ट्याङ्की बनाएर पाइप चाहिँ बिछाइयो, त्यो पानी बिचमा अड्क्यो कि इन्जिनियरिङ के समस्या भयो त्यो।
असोजको 12-13 को पानीले पाइप
पाइप साहब लथालिङ्ग।
त्यसको माथिबाट ल्याउने भने होइन, अनि पछाडि बाढी पहिरोले त्यो के के भयो, अब त्यहाँ अनि त्यताको हाइट अलिक बढी भएर त्यो
मेरो सोधे भए
भोट ठोकिदिनु दिदी, भोट
बजेट कम भयो
भनेको छ त, ठोक्ने त भन्यो।
सबैलाई मैले माहौल बनाएर भनेको छु, भोट घन्टीमा ठोक्नु अहिले।
तपाईँको त्यो नपुगेको बजेटलाई पहल गर्ने काम
भने यो नै बदन सर यहाँ हुन्छ नि।
अब के थाहा कसका कुरा सुन्नु, मोबाइल हेर्दाखेरि हाम्रो केपी बा भन्छन्, हामीलाई त यसैले जित्दै हुन्थ्यो होइन, कसले जित्छ कसले जित्छ।
35 वर्ष 40 वर्ष खाए, 5 वर्ष हामी हेर्न सकिँदैन।
होइन, मैले त्यही भने 35-40 वर्ष अरूले खाए, अरू बदन सरलाई 5 वर्ष खाना पठाइदिउँ न भन्ने पठाउने।
हो, खाएर चाहिँ नबिर्सिनु सर, हामी दुखी गरिबको यस्ता डाँडा बसेका मान्छेको होइन।
मैले खाए खानु न भनेर 5 वर्ष पठाइने हो होइन।
होइन, अहिले पालि नगरे पनि खानुस् भनेर दिने हो, खाएर हामीलाई नबिर्सिनुहोस्, त्यही हो।
5 वर्षमा खाएर खानु भने जानुभयो।
अब यत्र 35 वर्ष खाएर के खुइलो?
21 गतेसम्म तपाईँहरूले सपोर्ट गर्नुहोस्। 21 गतेपछि 5 वर्ष तपाईँहरूको कामदारको रूपमा उहाँले काम गर्नुहुनेछ।
तपाईँहरूको आवाज बुलन्द गर्ने काम उहाँले गर्नुहुनेछ। यो प्रतिबद्धता तपाईँ हाम्रो, म यहीँ कुसादेवमा जन्मिया मान्छे हो, ऊ राजुजी यही गाउँमा जन्मिया मान्छे हो। हामी हात कुरा बोल्नेहरूलाई
रेकर्ड छ दिदी, टेन्सन
तपाईँले के नाजायज बोल्नु भएको छ र?
हामी यो कुरा लिएर फेरि आउँछौँ।
म लागेँ। तपाईँहरूको आक्रोश, पीडा, समस्या धेरै छ किनभने यसभन्दा अगाडि आए गरेनन्, यसबाट आउँछन् गर्दैनन् भन्ने पनि छ
एकदम, विश्वास, किनभने बच्चैदेखि भएकै त्यही छ।
अब मैले हजुरलाई के भने भन्दा अहिले निराशाको बिचमा हामी आछौँ। यसपटक रवि बालेन
मलाई कहीँ गएर बोल्न दिए म त्यही बोल्छु भनेको थिएँ, आजै बोल्दिनँ।
हेर्नुहोला, तपाईँहरूको सडक र खानेपानी मुख्य समस्या हो। 5 वर्ष हाम्रो कार्यकाल हुँदा हामीले गर्छौँ, त्यसभन्दा अगाडि नेताहरूले जसले गरे जति जस्तो लाग्छ नि त्यो बिर्साउने गरी गर्छौँ। तपाईँको आक्रोश सुनेको छु दिदी, टिप्या पनि छु, काम हुन्छ, तर मत चाहिँ परिवर्तन गर्नु पर्यो।
गर्ने नै भनेका छौँ त, तपाईँ नआएको भए नि दिन्थ्यौँ।
छिमेक सबैलाई भन्नुहोस्।
आएपछि त झन् डबल गर्नु पर्यो, अरूलाई पनि भन्नु पर्यो।
भनिहाल्छौँ नि, जब मैले भनेकै छ त।
कुन घर कुन?
यो घर
यो हो? हजुर। अनि कहाँ परिवार कता कता?
घरै हुनुहुन्छ।
खोइ दाइ, खोइ दाइ भेट्नु पर्यो नि।
खोइ बुढो कतातिर हुनुहुन्छ? म कराएको सुनेर बुढो लाग्यो। मलाई कहीँ गएर बोल्ने दिए भने अब हामीले दुध बेचेका छौँ होइन, 3 महिना लागिसक्यो बिचरा ठेकेदारले त दिया भए दिन्थ्यो नि त।
दिदी ठिक रहेछन्।
त्यो दुध चाहिँ किन अन्त ल्याउनु त? कमसेकम यहाँको चाहिँ अन्त लाने वातावरण बनाओस् न। हामी दुईटा गाई थपेर पाल्छौँ त जनङ्गे घर, यो गाउँको घरका मान्छेले किन अन्त कमिसनको लागि गर्छ त? पहिलो वर्ष यो बिउ राम्रो भयो भनेर लिन गयो, अर्को वर्ष त्यो छैन, त्यो अर्कोले कमिसन दिन्छ त्यो ल्याएर बेच भनेर, त्यो होइन नि त, होइन? गर्नुपर्ने कुरा गर्नुपर्ने। तपाईँहरूले बाइकमा एक दिन तेल हाल्दै 10 दिनमा सकिन्छ, एक बोरा चामल किन्दा 10 दिनमा सकिन्छ, होइन?
जिन्दगी त लामो,
जिन्दगी त लामो छ, हो कि होइन?
हो।
अनि 5-5 किलो मल लिनलाई नि यहाँ सदस्य
यहाँ 5 केजी मल किन तेरो सदस्य भनेर यसरी पाएको कुपन थुतेर फ्यालिदिन्छ, त्यस्तो हो त?
टोल टोलमा यतिको बोल्न सक्ने छोरी चेली चाहिन्छ, आमा दिदी बहिनी चाहिन्छ।
हामी त ल्याप्चे हो, एक कक्षा पढेको छैन।
तपाईँलाई सलाम छ। यी तपाईँले उठाएका मुद्दाहरू जायज छन्, एकदमै जायज छन्, यसलाई निरन्तरता दिनुहोस्।
आक्रोश हो नि त,
त तँ बोलिदिन्छु भन्थेँ, आज यहीँ बोलिदिएँ।
हजुरलाई धेरै धेरै धन्यवाद है।
अब 2 हप्ता 3 हप्ता पछि माननीय हुने मान्छेलाई बोल्नुभयो राम्रो।
सिर्जना श्रेष्ठ।
ठाउँ चाहिँ कुन ठाउँमा छौँ?
पञ्चकन्या।
पञ्चकन्या काभ्रे।
हजुर।
अब यो घर घरमा पाइप ग्यास ल्याउने भनेर जुन आशा देखाइयो, तपाईँले पानीका पीडा बोक्नुभयो होइन, पानी समेत छैन, घर घरमा ग्यासका कुरा,
ग्यास खोइल्यो, पानी त पाइएन, ग्यास
के भन्नुहुन्छ?
अब ग्यास त चाहिएन, पाइपमा हामी सिलिन्डर ल्याउँछौँ होइन, दाउरा बाल्छौँ, हामीलाई मुहानको पानी चाहियो। आउने होला नि त, सारा संसार आएका छन्, यहाँ पनि त आउला नि होइन? पानी चाहियो, विशेष पानी, बाटो।
त्यो त हामीले वर्षौँदेखि बहुत काम गऱ्यौँ, धेरै गरिसक्यौँ,
निकै गरेछ त, गरे गरे छ, जहिले गर्ने त हो नि। चुनाव अगाडि आएर जहिले गर्ने, चुनाव पछाडि आएर जहिले बिर्सिने, नेताहरूको कामै यही हो। यो चुनाव ताका भने त भारी बोक्ने भरियाले पाउने बेला यो।
नमस्कार
ऐपछि चिन्दैनन्, ऐपछि के भयो सर भन्दाखेरि हँ त कहाँ के यो कसले यो देखेका छैन मान्छे भनिदिन्छन्, त्यस्ता हुन्छ नेताहरू।
अनि एक घर एक धारा भन्ने छ नि त अभियान त, अब एक घर एक धारा, एक एक धारा जोडिदिने।
अब धारा त हामीले पनि जोडे, पानी चाहिँ मुहानबाट आउँछ कि आउँदैन भन्ने कुरो हो के, त्यो हो नि त। मुहानको पानी आउनु धारा त हामीले पनि जोडे त, तानेर बोकेर ल्याएर जसरी पनि नभए ड्रममा हालेर टोइलेट त जोडे नि।
यो त
वहाँबाट मुहानबाट आएर एक घर एक धारा चाहियो
हो। यो त पछि दोष तपाईँहरूलाई पनि लाउँछन् नि, हामीलाई मत दिनुभयो किन दिनुभयो भन्नुहुन्छ उहाँहरूले नै।
कसले?
मतदाता जनता पनि त, जनताले पनि हेरेनन्, राम्रो मान्छे दिएनन् भन्नुहुन्छ उहाँहरूले।
त्यो त अब नदिने ती भेडा जनताहरूलाई होला, हामीले त कसैलाई 5 पैसा खाएर भोट हालेको छैन।
हो। अब के भन्नुहुन्छ, अब जस्तो नयाँ भनेर राजसपा आएको छ, लोगै लगाइसक्नुभयो, के छ आशा छ?
आशा त भएर त दिने भने, तपाईँहरू नआएको पनि दिने भनेको थियो।
हो बदनजीलाई भन्नुभयो?
हो। भनेको छ त अघि न।
बदन भण्डारीज्यूलाई
भने
ए के भन्नुहुन्छ रवि लामिछाने, बालेन शाहज्यूलाई के भन्नुहुन्छ?
अब बालेन शाहलाई पनि के भन्नु, टिकटक हेर्दाखेरि कसैले होइन केपी नै आच्छा रहेछ जस्तो लाग्छ होइन। अब बालेन त चोर फटा यो जम्मै भत्काइदियो भन्छन्, अब के अरे गल्ती नभइकन भत्काएन होला, त्यो उनीहरू जानुन्। म अब यो ल्याप्ची केही पनि जान्दिनँ है रामा।
के भन्नुहुन्छ रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ त? अब उहाँले जुन अब काम गर्छु 5 वर्ष हामीलाई
काम गर्छु भन्नुभएको छ, गर्नुहुन्छ भनेर भोट हाल्ने भने हो, गर्न दिन्छन् कि दिँदैनन् त त्यो के थाहा। त्यही आशा छ।
आशा छ, केही सुझाव छ, सन्देश छ?
एक वर्ष एकचोटि चाहिँ नयाँलाई दिउँ न त, यत्रो 35-40 वर्ष खाए भन्ने सोच चाहिँ छ।
हो।
हो।
तर यो त देश जलाउनेहरूलाई नदिने, अब हामीले दिने हो भन्नुहुन्छ पुराना नेताहरूले।
अब ती भन्छ नि ती म पिना खाने बेला भएका बुढाहरू, तिनीहरू चाहिँ जहिले टाँसी चोइगम टाँसी जस्तो टाँसेर बस्नुपर्छ र अर्कालाई गर्न दियो भयो नि।
है।
बुढाखाडा राखेर काम नै छैन, दिउँ न तिनीहरूलाई, तिनीहरूलाई किन दिनु भन्छु म त, अरूले दिन्छन् होला, के थाहा पैसा खुवाइसके कि।
बालेन प्रधानमन्त्री बन्नुहुन्छ के लाग्छ?
अब बन्नुहुन्छ त भने हो, हामीले बन्नुहुन्छ के थाहा हामीलाई, हामी त दिन्छौँ। अब त्यो यता हामी दिन्छौँ भनेर उता पैसा खाएर अन्त हाले के थाहा।
ए त्यस्तो पनि गर्छन्?
गर्छन् होला नि, हामीले खाएको छैन। खाएका अह, ए जे समातेर कसम खा भन्नुहुन्छ, हामीले कसैलाई 1 रुपियाँ खाएर भोट हाले छैन।
तपाईँले पनि गर्नुभएको छ अघिल्लो वर्ष? त्यही भएर त पानी नपुग्या होला भन्ने पनि होला नि त।
पैसा नखाएर दिनु त यहाँ 2-4 करोड, त्यति भए त किन यहाँ बस्नु पर्यो, बस्छ सर जान्छौँ त हामी, दिनु।
पैसा खाएर
पानी भएको ठाउँमा जान्छौँ।
अब यहाँको मुख्य समस्या के? एउटा पानी त तपाईँले देखाउनु भयो होइन,
पानी बाटो पिच होस्, ढलान होस्, हुन सक्ने कुरा एकै वर्ष हुँदैन, बिस्तारै होस् होइन, त्यही हो।
अब ग्यासका पाइप चाहिएन?
ग्यासका पाइप किन चाहियो? ग्यास त चाहियो होइन, पाइप नै चाहिँ चाहिएन।
पानी जहाज चाहियो कि चाहिएन?
हजुर, पानी जहाज पनि चाहिएन मलाई त, त्यो पानी आउनु पर्यो यहाँ, धाराको पानी, पानी जहाज किन चाहियो?
पानी जहाज। जहाजमा सरेर जाने,
डाँडा बसेर किन जहाजमा जाने हामी?
खानेपानी छैन होइन?
कुनी चाहिएन, त्यो चाहिएन, त्यो चाहिएन, हुनुपर्ने कुरा हुनु पर्यो।
ट्रेनमा, ट्रेन रेल हस्, धेरै धेरै धन्यवाद। ल हस्, thank you दिदी। ल
बस्ती म होइन, अघि मामा राजमामा हुनुहुन्छ नि, हो, उहाँको घर निर्माण माथिबाट म आएको यहाँ, त्यो बेलासम्म बोकेर खाइरहेको थियो। यहाँ आएपछि मैले के सिस्टम भने आएर मैले भन्दा पानी तानेर खाउँ भन्दा यहाँको मान्छे कहाँ तानेर पानी खाने हुन्छ हुँदैन नि भन्यो भने तपाईँ हुन्छ। मैले भनेपछि पानी खाँदा अलिकति सहज बनाएर तानेर खाइयो। त्यसो बनका पानी ल्याउने भने कहिले उता बनका पानी ल्याउने तानेर हुँदैन। तान्ने पानी तपाईँ प्रसाद खोल्चो ल्याएर यहाँ जागिदिन्छु भने मलाई चाहिएन, 20 करोड अर्ब हाल्छु भने मलाई चाहिएन, लिफ्टिङ पानी चाहिएन मलाई। मलाई के चाहियो, मुहानको पानी होस्, बरु यत्रो आओस् तर।
प्रदीपजी यहाँ 1 नम्बर वडाको खानेपानी चाहिँ मुख्य समस्या हो।
होइन, त्यो पानी चाहिँ काँडा यत्रो टाढो छ नि, तपाईँको नेपालमा हाइट कतिसम्म पानी हुन्छ भने हामीलाई पनि ज्ञान छैन अलिअलि। कति हाइटबाट पानी कति किलोमिटरबाट ल्याउन सकिन्छ? 10, 20, 50 किलोमिटर।
कति दूरीलाई पानी छैन यहाँ?
यो माथिल्लो पेट सररै माथि त धेरै छ सर।
डाँडै काकाको
अनि हामीलाई त्यो पानी प्लस एउटा होइन, एउटा पानी र बाटो, बाटो र पानी चाहिँ भएपछि अरू नीति तपाईँहरू बनाउनुहोस्, कानुन बनाएपछि अटोमेटिक काम बन्छ।
के नाम हजुरको?
मेरो राजु श्रेष्ठ।
ल
मलाई हजुरको हजुरलाई फलो गरिरहेको छु।
उहाँको र मेरो एउटै नाम
होइन, मलाई यो लाउनै पर्दैन, म सबैको पार्टीको हो, म कुनै पार्टीको होइन, म एकदम के छ निष्पक्ष, म हजुरको भोटर होला अथवा अर्को भोटर होला, म जुनै हुन सक्छु, तर के त कसरी हजुरलाई सपोर्ट गर्छु।
अरू उम्मेदवार आए कि आनन्द?
हिजो कता आउनु भएको मैले कुनै भेटेको छैन, मैले हजुरलाई भेट्ने इच्छा गरेको थिएँ, हजुरलाई भेट्ने हो ठिक छ होइन, ठिक छ।
हाम्रो कुरो भएको थियो।
अरू पनि थाहा छ मलाई, मैले अहिले एक भोट पनि काहीँ पनि ठोकेको छैन, म भर्खर जागिर छोडेर आएको हुँ। अब हाल्छु भोट,
आर्मीको ड्रेस लाउनु भएको।
भोट अब सोच म भन्दिनँ, म थाहा छ,
हाम्रो कुरो भइसकेको छ, हाम्रो कुरो भइसकेको छ
होइन, त्यस्तो बदन सर बुझ्नु भएन।
मेरो दाइ यहीँ हुनुहुन्छ,
नम्बर सबै छ मेरोमा हजुरको 984161 01।
161
हामीले भोट दियौँ, एउटा आउनु, हामी त भोटर होइन त, एउटा आउनुभयो हामी बनाइदिन्छौँ भन्नुभयो हो कि है भनेर हामीले भोट दियौँ। फेरि अर्को नेता आउनुभयो, के भन्नुभयो, हामी यो बाटो बनाइदिन्छौँ राम्रो गर्छौँ भन्दै हामीले भोट दियौँ होइन त। अनि हामीले नै फेरि पछि यो बाटो हाम्रो कहिले बन्छ भन्दा हामीलाई गलत्याएर निकालियो हो कि होइन भन्दाखेरि त्यस्ता गतिविधि हुन्छन् कि हुँदैनन् यो पार्टीबाट। अब आउँदाखेरि यी बाटाहरू अधुरा बाटाहरू कहिले बन्छन्, हाम्रो जहिले पनि यत्तिकै हो कि? र अब यो के अरे यस्तै हो त एउटा कुरो नि, हामीले सोध्ने अहिले कि पछि?
म अहिले भने देशभरि सडक सञ्जालहरूको समस्या हो, सुन्नुहोस् है, समस्या जस्तो काभ्रे निर्वाचन क्षेत्रमा
हेर्नुहोस् यहाँ त है, यहाँ त के भनिन्छ भने प्रजातन्त्र आएको 2000 के अरे 17 साल के यो उदय पञ्चायत लागेको 2042 सालमा तपाईँको के भन्यो भन्दाखेरि भैँसीपाटीमा चाहिँ सूर्यबहादुर थापाहरू यिनीहरू आएर उद्घाटन गरेको बाटो यो है। यो बुढाहरू कति गएर ल बुढाहरू हामीहरू गएर कति खनेर कोटढुङ्गादेखि लिएर आएको बाटो अहिले न बुढाहरूलाई केही छ त छैन नि है। भन्दाखेरि यो बाटो त अलपत्रको अलपत्र, ऊ आउँछ अधुरो गर्ने, ऊ आउँछ अधुरो गर्ने, अह छैन। कसले बनाउँछ यो बाटो?
म हजुरलाई भन्छु ल,
कसले बनाउँछ?
यस्तो
यहाँ खानेपानी छन्, वनहरू छन्, यहाँ खोला नाला छन् है, तिनको संरक्षण कसले गर्ने? यहाँ गर्ने मान्छे को आउँछ हामीलाई?
म भन्छु यो सडकको समस्या यो क्षेत्र नम्बर 2 भरि धेरै ठाउँ छ।
एउटा कुरो है,
तपाईँलाई यो हजुरलाई एउटा लाग्यो यस्ता 50 ठाउँमा छन् हो, 50 ठाउँ म पुरा गरिदिन्छु भन्यो भने अरू नेता झुट
त्यो भन्न खोजेको होइन,
म तपाईँलाई के भने भन्दा यो समस्या छ, पहिचान छ, 3 वर्षमा म पनि 5 वर्षमा गरिदिन्छु भने मुखले मात्र हुन्छ नि, म नबोलिकन के गर्न सक्छु गर्छु, मेरो कुरा यति हो।
ल अब हो यति हामी
धेरै अब प्रतिबद्धता व्यक्त गर्दिनँ।
चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्छ।
स्वतन्त्र पार्टीले पुराना नेताको जस्तो कुनै पनि जनतालाई भ्रम खालको एजेन्डा बोकेर आउँदैन।
हामी त जनता, हामी त जनता, हामी त भोटर, हामी कुनै अहिलेसम्म सदस्य लिएका पनि छैनौँ। हामी अहिले स्वतन्त्र हौँ, हामी त भोटर हौँ।
शुभ नाम हजुरको?
हाम्रो घरमा आउनुभयो, खुसी लाग्यो हामीहरूको घर है।
ल शुभ नाम हजुर?
मेरो नाम रमेश कुमार, रमेश दाई भनेपछि यहाँ हामीलाई पनि चिन्छन् है।
ल रमेश दाई भनेपछि अर्को ठाउँ नि पुग्नु छ। सुने हजुरको
ल भेटौँला तपाईँसित। अहिले जसरी आउँदाखेरि हाम्रो कुराकानी भएको थियो, यत्तिकै हाम्रो कुराकानी राम्रो होस् र अब जित अवश्य है त।
योभन्दा बढी कुरा हुन्छ, जितेपछि योभन्दा बढी कुरा हुन्छ, योभन्दा बढी कुरा हुन्छ है, योभन्दा धेरै कुरा गर्छु। हजुर, Thank you.
ल।
भोट केमा? भोट केमा? अब की बार